सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई। दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई। फुल टिपी ल्याइदियो भने आफ्नो आँटै छैन, फुल टिपी ल्याइदियो भने आफ्नो आँटै छैन। कसो गरी फकाउँ लौ न बोल्ने बाटै छैन। चुरा पोते ल्याइदियो भने बिहे भएको छैन, चुरा पोते ल्याइदियो भने बिहे भएको छैन। स्वयंवर नै गरौँ भने औँठी ल्याएको छैन। दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई। मेला पात डाको भने खेतबारी नै छैन, मेला पात डाको भने खेतबारी नै छैन। देवी देउता भएको भन्ने मान्ने हो कि होइन? इसाराले बोलाउ भने लाटो भन्ने हो कि, इसाराले बोलाउ भने लाटो भन्ने हो कि, जिस्क्यौ भने डर लाग्छ गाली गर्ने हो कि। दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई। पैसा जाला भन्यो भने उताउलो हुने, पैसा जाला भन्यो भने उताउलो हुने। सेखी गरी बसौँ भने आफू बुढो हुने। फसाद पर्यो लाउन अब पछि कति धाउने, फसाद पर्यो लाउन अब पछि कति धाउने। मोहनी पो लगाउ क्यारे पछि पछि आउने। दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई। दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई, दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई, बोलाउ भने साइनो छैन अघि जानेलाई।
जोरदार ताली दिउँ दाहिने सलाम नानीलाई, देब्रे सलाम नानीलाई। बोलाउँ भने साइनो छैन अघि जानेलाई। विदुर खड्काको यो सङ्कलनमा रहेको गीत उतिखेरको जमानामा गाउनुभएको, एक्लै गाउनुभएको कि दुईटाले गाएको हो दाइ?
दुईजना।
ए, दुवै भाइले गाएको।
सुन्दर श्रेष्ठ,
स्वर्गीय सुन्दर श्रेष्ठ र तपाईँले गाउनुभयो होइन?
हो,
नेपालमा मादल सबभन्दा राम्रो बजाउने सुन्दर श्रेष्ठ र प्रेमदेव गिरी होइन?
नुच्छे
नुच्छेमान डङ्गोल होइन? नुच्छेमान त अझै हुनुहुन्छ, जोरदार ताली दिउँ।
हुनुहुन्छ।
प्रेमदेव गिरी पनि हुनुहुन्छ। सुन्दर दाईलाई स्वर्गमा बास होस् हामी सम्झिन्छौँ। तपाईँलाई कस्तो अनुभूत भइरहेको छ अहिले?
असाध्यै रमाइलो लागेको छ, खुसी लागेको छ।
यो जवानीमै छु जस्तो लागेको छ कि अलि बुढ्यौली लागेको जस्तो लागेको छ दाइ तपाईँलाई?
हो, यो गीत गाउँदै जाँदाखेरि रमाइलो, यो उसमा माहौलमा त चाहिँ अब ठिकै।
गीत सङ्गीतको क्षेत्रमा चाहिँ इन्द्रेणीको अभियान यो महान छ र सराहनीय छ र कृष्णजीको यो अभियानलाई चाहिँ एउटा सबैको समर्थन हुँदाखेरि आज यो अवस्थामा पुगेको छ र उहाँले पनि धेरै आँट गर्नुभएको छ र अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्ने कार्यक्रम चाहिँ अगाडि बढाउनु भएकोमा धेरै बधाई छ र यसै गरी उहाँले गर्नुभएको कार्यक्रमलाई सबैले साथ र सहयोग दिनुभई अझै अगाडि बढाइदिनु हुन अनुरोध गर्दै गर्दै
विदुर दाई, तपाईँ र विष्णु दाईको कस सालमा भेट भयो?
म चाहिँ 36-37 को रेडियो नेपालको गीतकार हो। उहाँसँग चाहिँ 39-40तिर त मेरो भेट भयो हो रेडियो नेपालमै।
हो है, तपाईँको बिहा भएको थियो कि नै?
अनि मलाई यो गीतहरू, यो पुरानो गीतहरू धेरै छ रेडियो नेपालमा, तर मलाई पुरानो गीतको त्यति सम्झनै छैन। घर त लगन खेल बाहेक धेरै छ गीतहरू।
अलिकति गाइदिनुहोस् त दाइ, घर त लगन।
बोल बोल बोलाउँदाखेरि आउँछ मौका, पर्खिन्न त तेरी घर त लगन खेल, हाँसौँ खेलौँ पातली दुई दिन बाँचुन्जेल। बोल बोल बोलाउँदाखेरि आउँछ मौका, पर्खिन्न त तेरी घर त लगन खेल, हाँसौँ खेलौँ पातली दुई दिन बाँचुन्जेल।
घर त लगन खेल सौखेलौ दुई दिन बाद। कसले गाएको त तपाईँको सङ्कलनमा?
यो सुन्दर श्रेष्ठ र मधु छेत्री,
ए, सुन्दर श्रेष्ठ र मधु छेत्रीले।
मधु छेत्रीले गाउनुभएको
तपाईँले धेरै गीत सुन्दर श्रेष्ठलाई दिनुभयो है?
होइन, राम थापाले धेरै गाउनुभएको छ। अहिले चाहिँ मेरो गीतहरू नेपालका टप 10 गायकहरू सबैले गाइसक्नु भएको छ।
ए,
अहिले चाहिँ एउटा गीत चाहिँ राम थापाले मेरो गीत मन परेर झङ्कार भन्ने पत्रिकामा उहाँले गाइसकेपछि मैले रेडियोमा बजेपछि मैले चाहिँ आफ्नो गीत रहेछ भनेर पत्ता लगाएर जाँदाखेरि मलाई मन पर्यो, गाइदिएँ भन्नुभयो राम थापा दाइले।
कुन गीत? कुन
पानी खाने घरमुनि पँधेरो, तिमी बिना जीवनै अँधेरो, समय छोटो छ, तिमीले दिएको एउटा फोटो चाहिँ मेरो वास्तविक जीवनमा घटेको घटना हो यो गीत।
दाइ? ए, तपाईँ लगन खेलको मान्छे होइन?
लगन खेलको
तपाईँले गाई चराउन जानुहुन्थ्यो नि पहिला?
गाई पनि चलाउँथेँ, म फुटबल पनि खेल्थेँ, नेसनल प्लेयर हुने मान्छे। मैले मेरो अफिसको काम, म नेपाल विद्युत प्राधिकरणको अधिकृतबाट रिटायर भएको हो।
ए,
म गीत क्षेत्रमा चाहिँ बच्चै देखाउन लागेको हो।
तपाईँ कसरी लोकगीतमा लाग्नुभयो दाइ झ्याप्पै बच्चैबाट?
म यस्तो सबै गीतहरू छ मेरो, लोकगीत चाहिँ मनपर्ने र म गाउँदै पनि हिँड्ने भएको हुनाले अनि लोकगीत चाहिँ मनपर्ने भएको हुनाले
अनि राम थापाले गाएको कुन गीत हो तपाईँको अर्को भन्नुहोस् त?
म सर सर
सर सर मदनी सर, त्यो ए तपाईँकै हो?
मेरो यो गीत हो। राम थापाले धेरै 10-12वटा गीत गाउनु भएको छ, मैले सबै बिर्सिसकेँ।
गाउनुहोस् त अलिकति।
मलाई
दाइ तपाईँ अहिले कति वर्षको हुनुभयो भन्न मिल्छ?
म 65
भनेको मतलब नेपालीमा 65 वर्षको हुनुभयो ए होइन?
नागिसकेँ, म नागिसकेँ, रिटायर भएकै 5-7 वर्ष भइसक्यो होइन नेपाल विद्युत प्राधिकरणबाट।
अनि यत्रो वर्षमा किन इन्द्रेणीमा खबर नगर्नु भयो तपाईँले? म छु भाइ भन्दै।
यस्तो छ, समय नजुरेको हाम्रो यसमा चाहिँ हाम्रो विष्णु
विष्णु दाईलाई जोरदार ताली दिउँ, नत्र भने हामीले विष्णु दाईलाई देखिने नै रहन्छ।
उहाँको कारणले म आउने मौका मिल्यो र एकदम उहाँलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो विष्णु सरलाई।